हुन्छ किनभनेदेखि एउटा कलाकार, एउटा फिल्म मेकरहरूको कथा व्यथा चाहिँ यस्तो स्पष्टसँग देखाइएको छ कि हामी जहिले पनि सुटिङमा जाँदाखेरि 30 दिन, 35 दिन, 40 दिन चाहिँ घर परिवार सबै कुरा छोडेर चाहिँ जानु पर्दाखेरि चाहिँ अनि जहिले पनि मन चसक्क हुन्छ क्या। त्यो गर्दाखेरि के कोही बिरामी होला, कोही के होला, फेरि बिचैमा फर्केर आउनु पर्दाखेरि त्यत्रो कास्ट एन्ड क्रू हुन्छ, कसरी आउने होला भन्ने जहिले पनि मनमा डर भइरहेको। मलाई त यति धेरै छोयो, म कति ठाउँमा आँसु पनि छोएँ होइन, मेरो विचारमा हामीलाई त एकदमै धेरै छोएको छ, अडियन्सलाई अझ छोओस् योभन्दा। सिनेमा राम्रो छ, विष्णुको अब अभिनयको त हामीले अझ अलि रमाइलो सिनेमा हेर्नको लागि नहुनु पनि होला होइन, त्यसरी स्टारमा फिल्म राम्रो छ।
राम्रो लाग्यो होइन, मलाई राम्रो नलाग्यो भने चाहिँ म किन चाँडो भागिसकेँ होइन, राम्रो लागेर गएको हो। एकदमै राम्रो लाग्यो सेल्फी किङ। मैले आफूले पनि यस्तै चलचित्र
मलाई एकदमै मन पर्यो। ओके, मलाई एकदमै मन पर्यो, लाइक एभ्रिथिङ भनौँ न, ओभरअल सिनेमा, पर्फर्मेन्स सबै कुरा नै मलाई मन पर्यो र मलाई एकदमै खुसी लाग्यो दिनेश रावतले यो फिल्म प्रड्युस गरेकोमा। र यस्तो खालको फिल्म, अब I know Dinesh रावतले जहिले पनि केही नयाँ गरौँ, केही चलिरहेको कुरा भन्दा केही डिफ्रेन्ट गरौँ।
विशालजी, उहाँलाई पनि स्टेजमा आग्रह गर्दछु। सेल्फी किङ, त्यस्तै मैले देखिरहेको थिएँ अगाडि थुप्रै हास्य कलाकारहरूका पिता सन्तोष पन्त, आदरणीय सन्तोष पन्त दाईलाई पनि म यतै कतै हुनुहुन्छ भने अगाडि स्टेजमा आग्रह गर्दछु। स्पेसल व्यक्ति विष्णुजी विशालजीको अङ्कल हुनुहुन्छ गणेशजी। त्यस्तै गरी अमरदीप सापकोटा, उहाँ चलचित्र निर्देशक हुनुहुन्छ। विशालजी, उहाँलाई पनि स्टेजमा आग्रह गर्दछु। सेल्फी किङ, त्यस्तै मैले देखिरहेको थिएँ अगाडि थुप्रै हास्य कलाकारहरूका पिता सन्तोष पन्त, आदरणीय सन्तोष पन्त दाईलाई पनि म यतै कतै हुनुहुन्छ भने अगाडि स्टेजमा आग्रह गर्दछु। स्पेसल व्यक्ति विष्णुजी विशालजीको अङ्कल हुनुहुन्छ गणेशजी। त्यस्तै गरी अमरदीप सापकोटा, उहाँ चलचित्र निर्देशक हुनुहुन्छ। सिनेमाको नाम बोक्नु भएको छ विपिन कार्की, आज सेल्फी किङ, लक्ष्मी बर्देवा, प्रेम खतिवडा, बिटु, जीवन भट्टराई, अभय बराल, विनय श्रेष्ठ। चलचित्र सेल्फी किङसँग सम्बन्धित सम्पूर्ण निर्माण टिम एकचोटि स्टेज आयो। र तपाईँ हामी सबैले थाहा पाएकै कुरा, यो हास्य कलाकारसँग अलिकति नजिक रहेको चलचित्र छ। यसर्थ पनि सन्तोष दाईका केही शब्दहरू निकै अर्थपूर्ण हुन्छन्। सन्तोष दाईले
शुभकामना। र वास्तवमा भन्नु भने झुट बोल्दिनँ, मैले ट्रेलर सेलर हेरेको छैन है, झुट बोल्ने मेरो बानी छैन, म सत्य बोल्छु। र आशा त पक्कै पनि विपिन भाइको चाहिँ यस्तो फोटो हेर्दाखेरि चाहिँ एकदम राम्रो रोल होला जस्तो लाग्छ। र अवश्य पनि यो फिल्मको चाहिँ म सफलताको कामना गर्छु। र 100 दिन मात्र के 200 दिन त चलाउँ न है कमसेकम। ल, thank you very much.
Thank you दाई। सिनेमा हेरेपछि कुशल छायाकार सञ्जय लामालाई पनि देखिरहेको छु। सञ्जयजीलाई पनि म आग्रह गर्दछु। केसीजीलाई पनि म अगाडि आग्रह गर्दछु आउनुको लागि। निर्देशक बसन्त निरौलाजी, अत्यन्तै सफा मनको धनी निर्मल शर्मा दाई आउनु भएको छ, उहाँलाई पनि म हार्दिक आग्रह गर्छु स्टेज गइदिनुको लागि दाई। त्यस्तै गरी कुशल सम्पादक, कुशल निर्देशक आदरणीय दाई सुरेन्द्र पौडेल पनि हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक आग्रह गर्दछु स्टेज गइदिनुको लागि।
यो हास्य कलाकारसँग अलिकति नजिक भएको सिनेमा भएर मैले हास्य कलाकारहरूको शुभकामनालाई चाहिँ बढी प्राथमिकतामा दिइरहेको छु। यही क्रममा चाहिँ कलाकार निर्मल शर्मालाई शुभकामना मन्तव्यको लागि चाहिँ हार्दिक आग्रह गर्छु।
नमस्कार उपस्थित सम्पूर्ण वरिष्ठ कलाकारज्यूहरू र पत्रकार भाइ बहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले त यो सिनेमा हलमा पहिलोचोटि आएँ, ज्यादै नै सिनेमा हल एकदमै उत्कृष्ट लाग्यो र यो चलचित्र भवनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। त्यसपछि चलचित्र सेल्फी किङ मलाई गत वर्ष असाध्यै मन परेको फिल्म प्रसाद र प्रसाद दुईचोटि हेरेँ मैले। त्यही समूहले दिनेश रावजी, हाम्रो डाइरेक्टर सापकोटा भाइ, हाम्रो पुरानो मित्र गणेशजीको भाइ, उहाँले बनाउनु भएको चलचित्र र।
सुनौ।
हजुर, धन्यवाद छ। नमस्कार छ सबैजनालाई। र आज पहिलो पटक होला सन्तोष दादाको अगाडि यसरी माइक समातेको चाहिँ। कता कता भइयो, कता कता भयो, तर ठ्याक्कै सन्तोष दादा यत्तिकै नजिकै चार पाइला यतापट्टि म यतापट्टि भएको चाहिँ यो पहिलोचोटि नै हो। यो रमाइलो कुरो के छ भने सन्तोष दादाको हिजो आजको कुरामा खेल्न पाइन्छ कि भनेर लाइन बसिन्थ्यो पहिला, अनि त्यस पछाडि फेरि आफ्नै सङ्घर्षमा कता कता हिँड्यो, कता कता हिँड्यो, तर पहिलोचोटि आउँदा अलिकति नर्भस जस्तो पनि म भइराखेको छु। र यो सेल्फी किङ चाहिँ हास्य कलाकार र हास्य कलाकारितासँग सम्बन्धित छ भन्ने मैले कता कता सुनेको छु। यहाँ हामीले हेर्न बाँकी नै छ। यो बोल्ने कार्यक्रम चाहिँ हेरिसकेपछि भइदियो भए आहा कस्तो राम्रो भन्नुहुन्थ्यो, तैपनि राम्रो छ होला भनेर अनुमान गरेर अहिलेलाई चाहिँ शुभकामना, अग्रिम बधाई, होइन मक्ख भन्छ भन्ने थाहा छ नि त, पहिले यही भन्न आएको हो। यसलाई पपकर्न र कफी खुवाएको छ, यो भन्छ भन्ने छ त्यहाँ। टन्न खाएर आएँ भित्र गएर, अब मजाले भन्छु नि त म। शुभकामना छ। विशेष गरी हास्य कलाकारितासँग सम्बन्धित भएको कारणले त चल्नै पर्ने देखि नै हालियो। हास्य सम्बन्धी चलचित्रहरू र टेलिचलचित्रहरू नेपालमा चलिरहेको र नेपाली भाषाको उत्थानमा यसको राम्रो योगदान देखिएको छ। त्यस अर्थमा पनि यो हास्यसँग सम्बन्धित भएर चलोस् भन्ने एउटा शुभकामना छुट्टै छँदैछ। त्यसपछि नेपाली चलचित्रहरू चल्न जरुरी छ, यसको विकल्प अर्को छैन, त्यसैले पनि चलोस् पनि, चल्छ पनि। र त्यसपछि एकदम राम्रा राम्रा हेर्दैखेरि आफ्ना मान्छे जस्ता लाग्नेहरूले खेलेका छन् यहाँ, सबै आफ्नै आफ्ना जस्ता देखिने गरी, त्यसैले यो चल्छ, चलोस् धेरै। मेरो धेरै धेरै शुभकामना। I love you.
दिनेशजी, यहाँलाई पनि म स्टेजमा आउनको लागि आग्रह गर्दछु। सङ्गीतकार सुभाष भूषाल
नमस्ते। अब त्यही हो, यहाँ आएको छौँ हामी सेल्फी किङको सबैलाई अब यति धेरै दुःख गरेर सेल्फी किङ गर्नुभएको हेर्नको लागि पक्कै पनि यो टिम यति मजबुत देखिएको छ। विशाल सापकोटाजी यति राम्रो निर्देशक, उहाँ के भने फिल्म हेरिसकेपछि कोही मान्छेले अर्को फिल्मको लागि अफर गर्ने हो, उहाँलाई रिलिज हुनुभन्दा अगाडि नै अफर गरिसकेको छ भनेपछि उहाँको काम कति राम्रो होला भन्ने सहजै अनुमान लगाउन सकिन्छ। सेल्फी किङ, खासमा म पनि सेल्फी किङै हो, अहिले त कमेडी च्याम्पियनमा सेल्फी हानिरहेको हुन्छु। विपिन सरलाई एकदमै धेरै धेरै शुभकामना।
र अब जति पनि पाहुनाहरू आउनु भएको छ हाम्रो यो ग्रान्ड प्रिमियरलाई चाहिँ सक्सेस गर्न।
आशा गर्छु होइन, जुन कन्सेप्टमा उहाँहरूले काम गर्नुभएको छ एकदमै खुसी लाग्यो। अनि बिङ एन एक्टर आफ्नै स्टोरीहरू जस्तो लाग्यो मलाई होइन। धेरै पछि एउटा राम्रो फिल्म हेर्नु पाएँ मैले, खुसी छु।
दाडीवालाहरू
एउटा बिना दाढीवाला एउटा एक्टरको लागि त अभियसली भइहाल्छ त्यो त है।
सिनेमा यहाँ इन्डस्ट्री अब यहाँ लेभल यो समयले कायम आइपुग्दाखेरि अब मलाई लाग्छ यस्तो फिल्महरूको अब कायम जरुरत परिसकेको छ। यस्तो फिल्महरू बनिसकेको छ, बन्नुपर्छ। र यस्तो हाम्रो दिनेश राउतले यस्तो फिल्म बनाउनु गर्नुभयो, आँट गर्नुभयो।
धेरै पछि अलि गुवा गुवा नै रोएँ, अहिले पनि रुन सक्छु होला म।